दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरुलाई स्वागत छ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। केन्द्रीय सुरक्षा समितिको बैठक बस्दै कस्ता छन् त छलफलका एजेन्डा, यसबारेमा चर्चा गर्नेछौँ। इजरायली आक्रमणबाट गाजामा एकै परिवारका 11 जनाको मृत्यु, ओलीको चुनौती 7 सालपछिका सबैका सम्पत्ति छानबिन गरौँ, म तयार छु। राजसभा सचिवालय बैठक विस्तार, 4 जना नेताहरू थपिए। मिराजको रणनीति, दल खोल्ने माग पूरा नभए चुनावमा नजाने एजेन्डा। विद्याको सदस्यता नवीकरण गर्न ओली तयार देखिएका छन्। टिओबी समूहका तेन्जिङको नागरिकता शंकात्मक भएको यति बेला प्रहरीले खुलासा गरेको छ। के हो त यसबारेमा पनि हामीले सरकारलाई जानकारी दिनेछौँ। सरकारले थालेको निर्वाचन कसरी जाला यसबारेमा पनि छलफल गर्नेछौँ। स्वच्छ र निष्पक्ष रूपमा निर्वाचन हुन्छ भन्ने विश्वास दिलाउनको लागि राष्ट्रपतिले सबैलाई गरे आह्वान। निर्वाचनका लागि सुरक्षा व्यवस्था मिलाउन तयार छौँ, सुरक्षा निकायका प्रमुखहरू। जेनजी आन्दोलनलाई आत्मसात गर्ने माओवादीलाई नै सरकारले तर्साउन खोजेको वर्षमान पुनको आरोप। रौतहटकोमा खोलामा नुहाउने क्रममा दुई बालिकालाई बगाएर मृत्यु भएको अवस्था र ओली संसद पुनर्स्थापन भन्नु हास्यात्मक रहेको प्रचण्डको भनाई। ओलीलाई प्रभु शाहले भने चुनाव भाट्ने कुचलो काम नगर्नुहोला। 5 वर्षपछि भारतबाट उडान भर्दै चाइना इस्टेक एयरलाइन्स। प्रधानमन्त्रीको अपील, चुनाव गराउन सबै पक्ष जिम्मेवार बनाऊ। ओलीको चुनौती, 7 सालपछि सबैको सम्पत्ति छानबिन गरौँ। 7 साल यता जो जो नेता बनेको छ सबैको खनतलासी गरौँ, मेरोबाटै सुरु गरौँ। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। प्रधानमन्त्रीको अपील, चुनाव गराउन सबै पक्षधर जिम्मा भएर लागौं। प्रधानमन्त्री सुशीला कार्कीले सहज राजनीतिक निकासका लागि निर्वाचन सम्पन्न गर्न सबै पक्षलाई जिम्मेदार भएर एकबद्धता रहन आह्वान गरेकी छन्। राष्ट्रपति रामचन्द्र पौडेल र चारवटै सुरक्षा निकायका प्रमुखहरूसँग शनिबार शीतल निवासमा भएको छलफलपछि उनले सबै पक्ष जिम्मेवार भएर एकबद्धता रहनको लागि आग्रह गरेकी छन्। फागुन 21मा निर्धारित प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने दिशामा सन्तोषजनक प्रगति भएको छ। तयारीमा पनि लागिरहेका छौँ, अझै द्रुत गतिमा अघि बढ्नेछौँ। प्रधानमन्त्रीले एकबद्धता बोलाएकी छिन्। अब हामी सबै एक अर्कालाई सहयोग गरेर अगाडि जानुपर्ने हुन्छ। राजनीतिक निकासका लागि निर्वाचन सम्पन्न गर्न सबै पक्षलाई जिम्मेवार र एकबद्धता हुनको लागि पनि आह्वान गरिएको छ। राष्ट्रपति पौडेल, गृहमन्त्री र अन्य मन्त्रीहरू समेतको उपस्थितिमा चारवटै सुरक्षा निकायका प्रमुखहरूसँग निर्वाचनको तयारी र सुरक्षा व्यवस्था विषयमा गम्भीर छलफल गरिएको र चुनावको वातावरण तयार गर्न भइरहेको प्रयासको समीक्षा भएको पनि उल्लेख गरिएको छ। प्रधानमन्त्री कार्कीले सबै सुरक्षा प्रमुखहरूले उच्च मनोबलका साथ सुरक्षा व्यवस्था मिलाउन तयार रहेको जानकारी गराएको भन्दै चुनावको वातावरण बनाउन राजनीतिक तहबाटै फलदायी कदमी रहनु पर्ने र राजनीतिक दलहरूसँग संवादको सुरुवात भएको पनि बताइएको छ। पटक पटक संसद विघटन गर्नेले पुनर्स्थापनाको कुरा गर्दा हास्यास्पद रहेको प्रचण्डको भनाई। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पटक पटक संसद विघटन गर्नेले अहिले संसद पुनर्स्थापनाको कुरा गर्नु हास्यास्पद भएको बताएका छन्। अखिल नेपाल टेन्ट युनियन महासंघले शनिबार माओवादी पार्टी कार्यालय पेरिस डाँडामा आयोजित गरेको शुभकामना आदान प्रदान कार्यक्रममा प्रचण्डले यसअघि संसद विघटन गर्ने केपी शर्मा ओलीको समूहले अहिले संसद पुनर्स्थापनाको कुरा गर्नु विडम्बनापूर्ण भएको बताएका छन्। उनले आगामी फागुन 21 गतेको निर्वाचन संविधान सम्मत र लोकतान्त्रिक प्रक्रियाको हिस्सा भएको उल्लेख गर्दै निर्वाचन हुन नसके देश अर्को अराजकता आउन सक्ने बताएका छन्। घोषित निर्वाचनलाई भाट्ने काम कसैले नगर्न चेतावनी समेत दिएका छन्। प्रचण्डले सबै राष्ट्रिय सहमतिका साथ चुनाव सम्पन्न गराउन जरुरी रहेको जिकिर गरेका छन्। उनले सरकार निर्वाचन गर्न गम्भीर रहेको विश्वास आफूलाई राखेको बताएका छन्। प्रचण्डले वर्तमान संविधानमा केही हदसम्म ट्र्याकबाट चिप्लिएको उल्लेख गर्दै त्यसलाई ट्र्याकमा ल्याउने उपाय भनेकै संविधान संशोधन भएको बताएका छन्। उनले समाजवादी मोर्चामा आबद्ध वाम शक्तिहरूबीच चाँडै औपचारिक एकता घोषणा गर्ने पनि बताएका छन्। प्रचण्डले जेनेरेसन जेनजीलाई पनि क्रान्तिको आन्दोलनको उत्तरदायित्वको रूपमा चित्रण गर्दै उनीहरूमाथि अपमानजनक टिप्पणी जायज नहुने बताएका छन्। त्यस्तै उनले जुनसुकै क्रान्तिमा आफ्नो मित्र शक्ति र दुश्मन पनि हुन्छ, त्यसलाई छुट्याउन नसक्दा बलिदानका उपलब्धिहरूलाई संस्थागत गर्न नसकिने उल्लेख गर्दै आफ्नो मित्र र चिन्हको लागि समेत जेनजीलाई आग्रह गरेका छन्। को मित्र को दुश्मन छिटै चिन्नुहोला भन्दै प्रचण्डले आग्रह गरेका छन्।
नयाँ पार्टी खोल्दै मिराजले भने बटन लाइन पुरा नभएसम्म निर्वाचनमा भाग लिने छैनौँ। जेनजी अभियन्ता मिराज ढुङ्गानाले नयाँ पार्टी राजनीतिक दल खोल्ने घोषणा गरेका छन्। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी ढुङ्गानाले राजनीतिक दल खोल्न लागेको जानकारी दिएका हुन्। उनले निर्वाचनमा भाग लिनका लागि मात्रै दल खोल्न नलागेको दावी गर्दै आफ्नो बटन लाइन सरकारले पुरा नगरेसम्म निर्वाचनमा भाग नलिने बताएका छन्। प्रत्यक्ष निर्वाचित कार्यकारी आफ्नो प्रमुख मुद्दा भएको उनको भनाइ छ। उनले जेनजी अभियन्ताहरूलाई एकजुट भएर सङ्गठित रूपमा अगाडि बढ्नका लागि पनि नयाँ दल खोल्नको लागि प्रश्न पारेका छन्। ढुङ्गानाले बटन लाइन पुरा नभई हामी चुनावमा जान तयार छैनौँ। प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा भएको हाम्रो one of the one button line पनि हो। यसलाई सबैले मान्नु पर्दछ र सबैले सुन्नु पर्दछ। उनले पार्टी खोल्नुको अर्थ चुनाव लड्न मात्र नभएको जिकिर गर्दै सङ्गठित भएर अगाडि बढ्नका लागि निर्देशन कसले दिने भन्ने प्रष्टताका लागि यो कदम चालिएको बताएका छन्। हामीले राजनीतिक पार्टी खोल्नुको अर्थ निर्वाचनमा जानु कदापि होइन, यो प्रश्न होस्। आधिकारिक हुनलाई भिड भएर मात्र त देश विकास हुँदैन। आधिकारिक त हामी गर्नु पर्यो कि त सबैले आउनु पर्यो, होइन भने सबैले मिलेर जानुपर्ने राजनीतिक दल खोल्नु परेको बताएका छन्। त्यसैले पनि हुलमुलमा काम हुन नसक्ने र विकास हुन नसक्ने हुँदा आफूले पार्टी खोल्न लागेको मिराज ढुङ्गानाले जानकारी दिएका छन्। संवैधानिक रिक्तता टार्न संसद पुनर्स्थापना नै एकमात्र विकल्प केपी ओलीको भनाई। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशलाई संवैधानिक रिक्तताबाट जोगाउन संसद पुनर्स्थापनाको विकल्प नभएको बताएका छन्। शनिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा नेकपा एमाले सम्पर्क समन्वय कमिटिको भेटघाट तथा चियापान कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले असंवैधानिक तत्त्वले बनेको सरकारको निर्वाचन गर्ने कुनै चाहना नभएको जिकिर गरेका छन्। फागुन 21 गते निर्वाचनको मिति तोक्न तर राजनीतिक दलहरूसँग संवाद नगरी निषेध र दमन गर्ने कामले तोकिएको समयमा निर्वाचन हुन नसक्ने उनको भनाइ छ। अध्यक्ष ओलीले वर्तमान सरकारलाई संविधान समेत नचिन्ने भन्दै अहिले क्रान्ति नभई प्रतिक्रान्ति भएको देश हिंसा र अराजकतामा धकेलिएको तर्क दिएका छन्। अहिले देशमा भएको प्रतिगमनलाई सच्याउनका लागि प्रतिनिधि सभाको अविलम्बन पुनर्स्थापना हुनुपर्ने उनले बताएका छन्। उनले आफूलाई उपत्यका छोड्न र सरकारले रोक लगाएकोमा आपत्ति जनाउँदै नेपालको जुनसुकै स्थान जाने भन्दै रोकेर देखाउन चुनौती दिएका छन्। ओली हिरासतमा औँसीको अँध्यारो रातलाई उज्यालो चिर्दै अहिले देशमा छाएको अँध्यारोलाई उज्यालो बाल्ने र जानुपर्ने नेकपा एमाले रहेको बताएका छन्। निर्वाचनका लागि सुरक्षा व्यवस्था मिलाउन तयार छौँ, सुरक्षा निकायका प्रमुखहरूको भनाई। सुरक्षा निकायका प्रमुखहरूले निर्वाचनका लागि आवश्यक सुरक्षा व्यवस्थापन मिलाउन तयार रहेको जानकारी दिएका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा शनिबार बसेको सुरक्षा निकाय प्रमुखहरूसँगको बैठकमा उनीहरूले सो कुरा बताएका हुन्। बैठकमा निर्वाचनको वातावरण र सुरक्षाका विषयमा केन्द्रित रहने छलफल भएको राष्ट्रपति कार्यालयले जनाएको छ। अहिले भन्दा कठिन र पहिले भन्दा झन पहिलेको कठिन अवस्थामा पनि विगतमा चुनाव गराउन सफल भएको दृष्टान्त सुरक्षा निकायहरूका प्रमुखहरूले प्रस्तुत गरेका छन्। प्रमुखहरूले निर्वाचनका लागि आवश्यक सुरक्षा व्यवस्थापन मिलाउन तयारी रहेको जानकारी दिनुभएको छ। राष्ट्रपति कार्यालय निकट स्रोतले जानकारी दिएको छ। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री सुशीला कार्की समन्वयमा भएको बैठकमा सबै चारवटै सुरक्षा निकायका प्रमुख, गृहमन्त्री ओमप्रकाश अर्याल र अन्य मन्त्रीहरूको उपस्थिति भएको थियो। देश आतंक छ, शान्तिको पक्षमा उभिएको सरकार रिसाएको छ, ओलीको भनाई। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपो बेबी भन्दै बालबालिकामाथि आक्रमण गरेको बताएका छन्। शनिबार भेटघाट तथा चियापान कार्यक्रममा बोल्दै उनले दुनियाँमा फैलिएको डेङ्गु र कोभिड जस्तै खतरनाक नेपो बेबी अभियान चलेको बताएका छन्। उनले भने, दुनियाँमा फैलिएको डेङ्गु भन्दा खतरनाक र कोभिड जस्तै खतरनाक नेपो बेबी, अब त्यो बच्चाको के दोष? त्यो समाज हो कि के हो? मान्छेहरूको भिड मात्रै हो। त्यो सभ्य समाज हो कि असभ्य समाज हो? जमात हो कि भिड हो? अहिलेका बालबालिकालाई अत्रसित बनाइएको छ। नेपो बेबी भनेर बालबालिकामाथि आक्रमण गरिएको छ। के सिक्दैछ हाम्रो समाज? अनि त्यही गल्तीलाई हामीले औँलाएर हिँडिरहेका छौँ। साथै उनले हाल देशमा शान्ति र स्थायित्वको आवश्यकता रहेको भन्दै सरकारले त्यसको विरोध गरेको आरोप लगाएको छ। अहिले देशमा आतंक फैलिएको र सरकारले त्यसलाई नियन्त्रण गर्नुको सट्टा शान्तिको पक्षमा बोलेकोमा आफूप्रति रिस व्यक्त गरेको दावी गरेका छन्। उनले भने, हामीले बेठिक कुराहरूमा बेठिक हावामा हावा नेपो बेबी जस्ता नचाहिने कुरा सिक्नु हुँदैन। त्यो कुनै सभ्यता पनि होइन, केही पनि होइन। देशमा अहिले आतंक छ, यस्ता गतिविधिहरू अरू पनि रोक्नु पर्दछ। ओलीले पछिल्ला दिनहरूमा सार्वजनिक तथा निजी सम्पत्तिमा भएको तोडफोड, आगजनी, लुटपाट जस्ता घटनाप्रति आक्रोश व्यक्त गरे। उनले भने, सामान लुट्दै चोर्दै भाग्दै गर्नु हुँदैन भनेको सुनेर सरकार रिसाएको होला, आगो लगाउनु हुँदैन भनेकोमा रिसाएको होला, शान्तिको कुरा गरेको सुनेर सायद सरकार रिसाएको होला। सरकारप्रति कटाक्ष गर्दै ओलीले थपे, सरकारलाई रिस उठे पनि जसलाई जे उठे पनि म भन्न चाहन्छु, यो देशमा नेकपा एमाले पनि छ। हामी लडेर पनि यो देशलाई शान्तिपूर्ण देशको रूपान्तरण गर्न आइरहेका छौँ। उनले सामाजिक असन्तुलन भङ्ग गर्ने र हिंसात्मक गतिविधिबाट लाभ उठाउने प्रयासलाई अस्वीकार ठहर गरेका छन्। अर्काको सम्पत्ति लुटेर आफ्नो जीविकोपार्जन चलाउने, अधुरो खुसीका लागि हिंसा मचाउने, अर्काको घरमा आगो लगाउने कस्तो रिस हो यो, कसको आक्रोश हो भन्दै ओलीले प्रश्न समेत गरेका छन्। काङ्ग्रेसमा हरेक तहमा 40 वर्ष मुनिका 40% समेट्ने व्यवस्था गर्न युवाहरू छलफलमा जुटेका छन्। नेपाली काङ्ग्रेसका 40 वर्ष मुनिका 40 युवाहरूले छलफल गर्न सुरु गरेका छन्। उनीहरूले पार्टीका हरेक तहमा 40% 40 वर्ष मुनि युवाहरूको प्रतिनिधित्व र पार्टीको तर्फबाट सङ्घ, प्रदेश र स्थानीय तहको निर्वाचनमा समेत 40% टिकट दिन विधानबाटै व्यवस्था गराउन ध्यान आकर्षण गर्दै दबाब दिने तयारी गरेका छन्। उनीहरूले नेपाली काङ्ग्रेस केन्द्रीय समिति बैठकको बाटो नबिराओस् भनेर पार्टीले आमूल सुधार र रूपान्तरणका लागि निर्णय गरेर आगामी बाटो तय गर्न दबाब दिने तयारीमा रहेको नेवी संघ केन्द्रीय सदस्य भुवन भट्टले जानकारी दिएका छन्। युवाको नाममा सीमित व्यक्ति पटक पटक आम चुनावमा उम्मेद्वार बन्ने, सीमित व्यक्तिले मात्र पार्टी र सरकारमा लाभका पद लिने प्रवृत्तिको अन्त्य गर्न सांसद 3 पटक मन्त्री र 2 पटक प्रधानमन्त्री 1 पटक मात्र बन्न पाउने पार्टीमा वैधता व्यवस्था गर्नका लागि दबाब दिने पनि भट्टले बताएका छन्। त्यस्तै पार्टी र सरकार सञ्चालन फरक व्यक्तिले गर्ने गरी वैधानिकता व्यवस्था गर्नुपर्ने उनीहरूको माग छ। जेनजी नवयुवा पुस्तालाई पार्टीले विशेष प्राथमिकताका साथ क्रियाशील सदस्यता दिने गरी निर्णय गर्नका लागि दबाब दिने उनीहरूको योजना छ। त्यसैगरी सबै नेताले सामूहिक जवाबदेहिता स्वीकार गर्नुपर्ने, जेनजी पुस्ताले उठाएका मुद्दाहरू आत्मसात गर्दै अगाडि बढ्नुपर्ने, भ्रष्टाचार अन्त्यका लागि पार्टीभित्र पनि शक्तिशाली आन्तरिक छानबिन आयोग गठन गर्न माग गर्ने विषयमा समेत दबाब दिने विषयमा छलफल गरेका छन्। 40 मुनिका 40% सुधार अभियानमा नेवी संघ, तरुण दल, महिला संघ, प्रेस युनियन।